मेरो मृगौलाको अवस्था थाहा पाउन मन लाग्यो, थोरै पैसाले जसले पनि गराउन सक्ने 3वटा टेस्टको नाम भनिदिनुहोस्। पिसाब पोल्नेको प्रमुख कारणहरू के हुन्छ त? युरिक एसिडले किडनीलाई कसरी असर गर्छ यो भनिदिनुहोस् त। मैले एउटा पेन किलर खाएर पनि किडनीमा असर परेको देखेको छु, तपाईँको अनुभव के छ? मासु धेरै खाएर किडनी बिग्रिने केसहरू तपाईँ देखिरहनु भएको छ वा मासु रोकेर किडनी सुधार हुने केस तपाईँको अनुभवमा कति छ? जिम प्रोटिन खाएर धेरैको क्रिएटिनिन बढेको त हामी देख्यौँ, तपाईँ देख्नुहुन्छ?
एकदमै। त्यो
बिरामीहरूले के भन्छन् भने प्रेसरको औषधि खाएर किडनी बिग्रिन्छ, थोरै क्रिएटिनिन बढेको छ, थोरै प्रोटिन आएको छ, यसलाई हामी रिभर्स गर्न सक्छौँ कि सक्दैनौँ? नमस्कार, आज एउटा फरक विषय र फरक प्रस्तुति। आज म एक्लै होइन, मसँग मृगौला रोग विशेषज्ञ हुनुहुन्छ र आजको यो पोडकास्टमा मैले मृगौला रोगको बारेमा विभिन्न कुराहरू यहाँ चर्चा गर्नेछु र एउटा आम मानिसको मनमा उठ्ने प्रश्नहरू, भ्रमहरूको सबै समाधान यहाँ खोज्ने प्रयास गर्नेछु। र मसँग लामो लिस्ट छ प्रश्नहरूको र त्यो प्रश्नहरूको उत्तर एकदम सहज तरिकाले प्र्याक्टिकल वेमा यहाँ राख्ने प्रयास हुँदैछ। आजको यो पोडकास्टको फर्मेट अलि फरक हुनेछ, अलि लामो होला, तर आशा छ तपाईँहरू अन्तसम्म जोडिनुहुनेछ, किनभने यो भिडियो तपाईँले यदि राम्ररी हेर्नुभयो भने मृगौला रोगको बारेमा नितान्त साधारण कुराहरू जुन बेसिक इन्फर्मेसन हुन्छ त्यो तपाईँलाई सजिलै थाहा हुन्छ र के गर्ने नगर्ने र सबभन्दा प्रमुख कुरा मृगौला रोग लाग्न नदिनको के गर्ने, त्यसको अर्ली स्टेजमा पहिचान कसरी हुन्छ र यदि मृगौलाको समस्या अलिअलि देखा परेको छ भने त्यसलाई फेरि कसरी रिभर्स गर्ने र अन्त्यमा हामीले हेल्दी किडनीको लागि टिप्सहरू दिनेछौँ। र यसको लागि मेरो आजको गेस्ट हुनुहुन्छ डाक्टर विष्णु पहाडी। उहाँ बैदाम कास्की जिल्लामा जन्मिनु भएको स्वर्गीय नारायण प्रसाद पहाडी र स्वर्गीय माता शारदा पहाडीको छोरा, सिद्धार्थ वनस्थलीबाट एसएलसी, अमृत साइन्स कलेजबाट आइएससी, रसियाबाट 2000मा एमबिबिएस गर्नुभएको डाक्टर विष्णुले बिपिकेआइएचएस धरानबाट 2009मा एमडी मेडिसिन गर्नुभएको थियो र डिएम नेफ्रोलोजी उहाँले कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा 2014मा सकाउनु भएको र उहाँले इटलीबाट मृगौला रोगमा फेलोसिप पनि गर्नुभएको छ। 10 वर्षभन्दा लामो अनुभव छ डाक्टर विष्णुको। डाक्टर विष्णु, तपाईँलाई यो पोडकास्टमा स्वागत छ।
धेरै धेरै धन्यवाद यो अवसरको लागि पनि। Thank you so much.
म आज एकदम एक्साइटेड छु किनभने पहिलोचोटि होला म यसरी वार्तालाप पोडकास्टमा दोहोरो वार्तालाप। अहिले हाम्रो सब्सक्राइबर झन्डै 3 लाखको वरिपरि हामी छौँ र मैले धेरै पहिला नै सोचेको थिएँ कि दुईजना मिलेर अझ नलेजलाई डिप गरेर हामी आफ्नो दर्शकमाझ राख्न सक्छौँ। मलाई तपाईँ आज 3वटा जाँचको नाम भन्नुहोस् जुन जाँचले म एउटा नर्मल व्यक्ति, उत्सुक व्यक्ति, मेरो मृगौलाको अवस्था थाहा पाउन मन लाग्यो कि जुन जाँच मैले जहाँ पनि गराउन सकौँ, थोरै पैसाले जसले पनि गराउन सक्ने 3वटा टेस्टको नाम भनिदिनुहोस्।
ठ्याक्क हजुरले जसरी प्रश्न सोध्नुभयो मैले त्यसरी नै एन्सर गर्नु पर्यो भने म यसमा पहिलो भन्छु पिसाबको जाँच, urine routine test.
Urine routine test सकेसम्म बिहान गर्दा राम्रो या अरू जुन बेला पनि गर्न मिल्छ। एउटा युरिन रुटिन टेस्ट गर्नु पर्यो।
दोस्रोमा हामीले ब्लडमा किडनीको कस्तो अवस्थामा काम गरिरहेको छ भनेर हामीले जाँच गर्ने प्रमुख जाँच भनेको क्रियाटिनिन भन्छौँ।
क्रियाटिनिन, युरिया क्रियाटिनिन सँगै हुन्छ होइन, यसलाई हामी भन्छौँ kidney function
test. Kidney function test. तेस्रो अल्ट्रासाउन्ड, यसमा यो भिडियो एक्सरे जुन पेटको साथसाथै गर्ने बेलामा किडनी पनि साथसाथै सँगसँगै हेरिन्छ। यसमा किडनी साना छन् कि छैनन्, साइज कस्तो छ, सेतो भएको छ कि छैन, बाटो कस्तो छ, बाटोमा कतै ढुङ्गाहरूले ब्लक गरेको छ कि केही बाहिरबाट थिचेको छ कि, ब्ल्याडर मूत्रथैली कस्तो छ, क्र्याक कस्तो छ भन्ने कुरा सबै हेर्न पाइयो।
सो यदि मैले हेर्ने हो भने 2000 भित्र किडनीको अवस्था थाहा हुन्छ।
अलमोस्ट
प्राइभेट हस्पिटलमा गरियो भने पनि 1000देखि 1500 अल्ट्रासाउन्ड, 100देखि 200 युरिनको जाँच र किडनी फङ्सनको 200 रुपियाँ 300 रुपियाँ, डिटेल नगरेर युरिया क्रेटिनिन मात्रै गरियो भने यो थाहा हुन्छ।
पनि अलमोस्ट हजुर जाँच, हजुर 200देखि हजुर त्यही मात्रै गरियो भन्नुहोस्। हो हो
युरिन रुटिनको टेस्टबाट के के कुरा पत्ता लगाउन सकिन्छ?
हजुर
यो 100-200को टेस्ट छ, धेरै कुरा पत्ता लाग्न सक्छ नि यसबाट
एकदमै। एक नम्बर त एकदम पिसाब पोल्यो, मलाई पिसाब छिनछिनमा जानुभएको छ, इन्फेक्सनको लागि जाँच्न आइरहनु भएको हुन्छ।
इन्फेक्सनको लागि।
कतिजनाले पिसाबमा रगत दियो देखियो डाक्टर साहब, मेरो त त्यो कोका कोला जस्तोदेखि लिएर रातो छुरा रगत गयो भन्नुहुन्छ। त्यो भनेको कतै ढुङ्गाहरू पास हुँदादेखि लिएर यो विभिन्न मैले इन्फेक्सनकै बेलामा पनि त्यो कोका कोला युरिनहरू।
स्टोनको।
र अब एकदमै महत्त्वपूर्ण भनेको तपाईँले मैले दिनदिनै हेर्ने जुन हाम्रा सुगर र प्रेसरका बिरामीहरू, जसलाई हामीले कम्बाइन गऱ्यौँ भने सुगरका 50% र प्रेसरका 30%का बिरामीहरूको पहिलो चाहिँ लक्षण बाहिर युरिनबाट पत्ता लाग्छ।
अरू हो, युरिनबाट पत्ता लगाउनु हो।
र थर्ड भनेको ग्लोमेरुलोनेफ्राइटिस, आफ्नो शरीरमा आफ्नो शरीर विरुद्ध तत्त्वहरू निक्लेर हान्ने किडनीका रोगहरू जुन हुन्छन्, यसमा प्रोटिन र ब्लड पिसाबमा धेरैजसो मात्रामा देखिने गर्छ र यसले अलरेडी हामीलाई इन्डिकेसन गर्छ।
अब यो नर्मल व्यक्तिले कति कति दिनमा युरिन टेस्ट गर्दा ठिक होला?
हजुर कसैमा बिरामी छ, पुरानोमा केही रेकर्ड्समा देखिएको छ भने त्यसलाई विथिन 3 मन्थ्समा 8 to 12 विक्समा रिपिट गर्ने, नत्र भने 6 महिना।
नर्मल छ भने
अब वर्ष चाहिँ खासमा वर्ष दिनमा त सबैले आफ्नो हेल्थ चेकअप गर्नुपर्छ भन्छौँ हामी, पर्यो भन्छौँ, नत्र भने 6 महिनामा एकचोटि गर्दा most of the time sufficient हुन्छ।
6 महिना एक वर्ष एनुअल हेल्थ चेकअपमा पर्यो। हो, मैले के देख्छु भने यदि तपाईँ कुनै कारणले यदि हस्पिटल जानुभएको छ, ब्लड प्रेसर, डायबिटिज या कुनै कारण ब्लड टेस्ट गर्नुहुन्छ भने सँगसँगै युरिन पनि दिइहाल्नु।
एकदमै एकदमै मोस्ट।
धेरैलाई पिसाब पोल्ने समस्या हुन्छ, बर्निङ मिक्चुरेसन जुन हामी भन्छौँ।
हजुर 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 हजुर
पिसाब पोल्नेको प्रमुख कारणहरू हामीले के हुन्छ त प्र्याक्टिकली हेर्दाखेरि?
हजुर धेरैजसो पिसाब पोल्ने, छिनछिनमा जानुपर्ने, पिसाब रोक्न गाह्रो हुने पहिलो कारण चाहिँ इन्फेक्सनै भइरहेको हुन्छ, जसलाई हामी युटिआई भन्छौँ।
इन्फेक्सन, युटिआई
यो धेरैजसो अझ भर्खर चाहिँ बिहा भएको फिमेल्सहरू, जुन यङ फिमेल्सहरूमा भयो अथवा एल्डरली जसमा सुगरका बिरामीहरू हुनुहुन्छ, त्यस्तोमा यो समस्याहरू छन् भने त हामी पक्कै पनि यो पहिलो लक्षणलाई इन्फेक्सन भनेर मान्छौँ।
इन्फेक्सन एउटा इन्फेक्सन, अरू
दोस्रो मान्नु पर्यो भने केटा मान्छेहरूमा अझ आफ्टर the age of 45 जुन छिनछिनमा पिसाब गर्न जानुपर्ने, यो पिसाबको धारा पातलो हुने, यो फेरि प्रोस्टेटको कारणहरूले गर्दाखेरि पनि हुनसक्छ, प्रोस्टेट हाइपरट्रोफी भन्छौँ।
प्रोस्टेटको लागि जसलाई हामी बेनाइन प्रोस्टेटिक हाइपरप्लेसिया भन्छौँ, बिपिएच।
अब अर्को थर्ड भनेको अघि हामीले जुन भन्यौँ किडनी स्टोन भएका बिरामीहरू, जसको चाहिँ स्टोन सानो पास भएर गयो, त्यसले कति बेला कोतर दिएर गएको हुन्छ, त्यसले इन्फेक्सन गरिदिइरहेको हुन्छ, त्यो बेलामा पनि त्यो पेनहरू आउन सक्छ।
यस। अनि पानी कम खाएर गर्मी महिना सबभन्दा कमन यो होइन?
त्यो एकदमै यो एकदमै हो र बिरामी आफैले पनि भनिदिरहेको हुनुहुन्छ यसमा।
त्यसैले पिसाब यदि पोल्या छ भने सबभन्दा पहिला पानी पर्याप्त खानुस्, डक्टर कहाँ नजानु सुरुमा।
हजुर हजुर हामी त्यो पनि भयो र अर्को तपाईँले त्यो पोलेको बेलामा तपाईँको पिसाबको रङ याद गर्नुहोस्।
हो, गाढा छ,
यदि रङ चाहिँ तपाईँको गाढा छ भने पानी बढाइदिनुहोस्, त्यो पोलाइ पनि कम भएर जान्छ, साथसाथै पहिलो स्टेजमा त सानो सानो इन्फेक्सनहरू त पास आउट पनि भएर जान्छ।
पास आउट पनि। अब यसै कुरा गर्दाखेरि हामी यो युरिन इन्फेक्सनको कुरा पनि कुरा गरौँ।
हजुर एकदम एकदम
महिलालाई बढी युरिन इन्फेक्सन हुन्छ किनभने महिलाको युरेथ्रा पिसाबको बाटो सानो हुन्छ।
हजुर छोटो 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 हुन्छ।
युरिनको इन्फेक्सनको सिम्टम्समा प्राय जुन हामी भन्छौँ पिसाब पोल्ने, ज्वरो आउने, होइन, छिनछिनमा जानुपर्ने, यो जुन लक्षण आउँछ नि, धेरैलाई ज्वरो हुँदैन।
हजुर छिनछिनमा जानुपर्ने। हजुर हजुर
फिभर नभइकन पनि युटिआई हुन्छ कि हुँदैन?
हुनसक्छ। जो पहिला अब त्यो फिभर आउने स्टेज 48 आवर्स पछि जब त्यो शरीरमा सङ्क्रमण बढेर जान्छ त्यो बेलामा बढी बल्ल फिभर आउँछ।
बल्ल फिभर आउँछ। र कहिलेकाहीँ एल्डरलीमा, डायबेटिकमा फिभर नआउनु पनि सक्छ।
एकदमै मैले ठ्याक्कै हामीले
तर फिभर नआउनु भनेको पनि तपाईँलाई यदि पिसाब पोल्ने छ भने पनि एन्टिबायोटिक खानुपर्ने हुनसक्छ। त्यसले ज्वरो आउनु नआउनु इम्पोर्टेन्ट होइन, तर ज्वरो आउनु भनेको अलिकति राम्रो इन्फेक्सन रहेछ भने बुझियो।
डेफिनेटली हुनसक्छ। हजुर त्यो पनि रूप बुझियो र साथसाथै तपाईँको शरीरले त्यो इन्फेक्सनलाई थिच्न खोज्दैछ भन्नेको पनि एउटा लक्षण हो।
यस, यो युटिआईको फिभरमा प्राय जाडो लाग्छ, राइगर आउँछ होइन, यो एकदम इम्पोर्टेन्ट पहिचान हो नि एउटा, होइन?
हजुर हजुर काम ज्वरो भन्छौँ हामी जुन,
तुरुन्तै ज्वरो आइहाल्छ, 103-4 डिग्री पनि आउन सक्छ, एकदम कामेर।
एकदम एकदमै हो। हजुर
अनि यो एउटा राम्रो पहिचानको रूपमा छ। कहिलेकाहीँ के देख्छु भने साधारण इन्फेक्सन जस्तो लाग्छ, एउटा साधारण एन्टिबायोटिक दियो ठिक भइहाल्छ भने यस्तो। आजै मैले एकजना बहिनीलाई, तपाईँ ढिलो आउनुहुन्छ भने मैले आफ्नो काम गर्ने स्टाफलाई मैले युरिन इन्फेक्सनको सिम्टम छ, ज्वरो आएको छैन, अनि युरिनमा पसल प्लेन्टी आयो, मैले एउटा एन्टिबायोटिक दिएँ।
हजुर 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 डेफिनेटली हजुर एकदमै सही,
कल्चर त 3 दिन लाग्छ आउन, 2 दिन लाग्छ होइन। यो त सामान्य केस हो जसले पनि उपचार गर्न मिल्यो।
जो एकदमै ट्रिटमेन्ट गर्नै पर्छ।
तर कस्तो कन्डिसनमा हामी चाहिँ बढी केयरफुल हुनुपर्छ?
स्पेसल्ली हामी इम्युनो कम्प्रोमाइज भन्छौँ अथवा जसको रोगको प्रतिरोधात्मक क्षमता घटेको कम भएका बिरामीहरू त चाहे त्यो डायबिटिसका बिरामीहरू हुन्, एजेड मान्छे हामी आफ्टर the age of 65 जो ग्रुपका बिरामीहरू हुन्, अथवा त्यो युरिनरी ट्र्याकमा कसैको अपरेसन भएको छ बारम्बार पहिला त्यो कुनै समस्याहरू छन् भने, दीर्घ रोगहरू कुनै पनि दीर्घ रोग भएका बिरामीहरूमा चाहिँ हामीले के हो भने यो बिरामीमा कता त्यो इन्फेक्सन सँगसँगै अलरेडी किडनी त हान्न थालेन यहाँ भन्ने हामीलाई, र अघि नै हामीले भन्यौँ त्यहाँ त ज्वरो पनि आइरहेको हुँदैन, एक हिसाबमा बिरामीलाई त्यो रिपोर्ट हेर्दाखेरि कम छ, ज्वरो आइरहेको हुँदैन, रिपोर्टमा सिम्टम अलिकति सिम्टम पनि कति बेला माइल्ड भइदिरहेको हुन्छ,
रोग इम्युनिटी कम भएको, एजेड मानिसहरू, यस यस पहिलादेखि, या दीर्घ रोग कुनै पनि, इम्युनिटी कम छ, ज्वरो आउँदैन। सो लक्षणमा हामीले धेरै ट्रस्ट गर्न मिलेन।
एकदमै भएन,
यदि हाई रिस्क भएका ग्रुप हुनुहुन्छ, जस्तै इम्युनो कम्प्रोमाइज भन्नुभयो, डायबिटिज भन्नुभयो, एजेड मान्छे, दीर्घ रोगीहरू, ट्रान्सप्लान्टका बिरामी, कुनै पहिलादेखि अपरेसन गरेका बिरामी, पोलिसिस्टिक किडनी डिजिज, यिनीहरूलाई यदि कुनै युटिआईको सम्भावना छ भने यसलाई चाहिँ एक्सपर्टलाई देखाउने, होइन,
कम्प्रोमाइज भन्छ भयो। इभन हाम्रा यो ट्रान्सप्लान्टका बिरामीहरू हुनुहुन्छ, एकदमै बिरामीहरू गरेका बिरामीहरू, हजुर एकदमै एकदमै मतलब एटलिस्ट त्यसमा हामीले कल्चर गर्ने, साधारण पिसाबको जाँच गर्ने, साथसाथै ढिलाइ नगर्ने त्यसमा
ढिलाइ नगर्ने हो। अनि यस्तोमा अधिकांशमा आइभी एन्टिबायोटिक चाहिन्छ
मोस्ट अफ the time. यसमा पनि हामी त्यसरी नै हेर्छौँ कि अब उही कम्प्लिकेटेड युटिआई भन्छौँ, यो ग्रुपको बिरामीहरूलाई चाहिँ हामी साधारण युटिआई नभनेर यसलाई कम्प्लिकेटेड युटिआई भनेको सङ्क्रमण कडा हुने खाले बिरामीहरू भन्छौँ।
हो, कम्प्लिकेटेड, त्यसमा आइभी चाहियो र सम्भवतः तपाईँलाई एडमिसन पनि चाहियो, दुइटै कारण।
हजुर, मोस्ट लाइकली यदि अब मोस्ट अफ the time हामी रगतमा इन्फेक्सनको मात्रा बढेको छ, किडनीलाई हान्न थालिसक्यो, पिसाबमा प्रशस्त चाहिँ इन्फेक्सन देखिरहेछ, बिरामीका सिम्टमहरू धेरै छन् भने खाने औषधिले केही नभए पनि 48-72 घन्टा त त्यसले लाग्छ, त्यो बेलामा बिरामीको अवस्था अझ बिग्रन सक्छ।
बिग्रिन सक्छ, त्यसैले आइभी चाहियो। कल्चरमा हामीले सङ्क्रमण हुँदैन रियलमा शरीरमा, तर कल्चरमा पोजिटिभ आउँछ, मान्छे एन्टिबायोटिक खान थाल्छन्।
हजुर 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 एकदमै
र अर्कोतिर के हुन्छ भने इन्फेक्सन छ तर कल्चरमा नेगेटिभ आउँछ।
हजुर एकदमै।
यसको बारेमा तपाईँ के भन्नुहुन्छ, ब्रिफली भन्नु त।
सिम्टम केही पनि छैन, कल्चर गर्नुभयो तर त्यसमा ब्याक्टेरिया पनि देखिया छ, कल्चरमा पोजिटिभ पनि आयो तर सिम्टम छैन, त्यो हाई रिस्क ग्रुपको पेसेन्ट होइन भने मोस्ट अफ the time त्यो पेसेन्टलाई फलोअपमा हेर्ने, बिरामीलाई सम्झाउने, यो पेसेन्ट ग्रुपलाई हामीले बारम्बार एन्टिबायोटिकले ट्रिट गर्दै जाँदाखेरि कीटाणुहरू झन् कडा भएर गइदिन्छन्, रेजिस्टेन्ट हुन थाल्छन्, पछि गएर मल्टिपल औषधिले काम नगर्ने अवस्था आउँछ
आफै ठिक हुन्छ, रेजिस्टेन्ट हुन थाल्छ। त्यसैले पटक पटक यदि कल्चरमा तपाईँको पोजिटिभ देखिया छ या पटक पटक सङ्क्रमण छ भने तपाईँ विशेषज्ञलाई देखाएर अनि यसलाई कसरी उपचार गर्ने त्यो चाहिँ निदो गर्नुपर्छ हो।
छ भने कारण खोज्न जरुरी भयो, गर्ने एकदमै जरुरी भयो। कल्चरमा देखिया छ सिम्टम छैन, तर यता सिम्टम देखिएछ कल्चरमा छैन भने सिम्टम देखिया छ भनेको बिरामीलाई चाहिँ फेरि उपचार गर्नुपर्ने हुन्छ।
तापनि उपचार चाहियो, इन्फेक्सन छ। अब यदि मैले युटिआईलाई प्रिभेन्ट गर्नु छ, पिसाब सङ्क्रमण नहोस् भनेर ओभरअल हामीले के के कुरामा ध्यान दिनुपर्छ?
हजुर, मैले युजली प्रिभेन्सन गर्दाखेरि हामीले अघि भन्यौँ जुन भएको सङ्क्रमण भएको बेलामा पानीको मात्रालाई एकदमै एमाउन्टलाई चाहिँ पानी भन्छ भने यो बेलामा पनि पानीको मात्रा नियमित र सही हुन जरुरी हुन्छ।
अरू बेला पनि पानी बढी खानु पर्यो। ठिक।
साथसाथै अहिले हामीले डिस्कस गरेको जस्तै फिमेलहरूको कमन भइरहेको हुन्छ र कति बेलामा पार्टनरलाई पनि ट्रिट गर्नु परिरहेको हुन्छ, कति किनभने दुईजनाको बिचको जुन फ्लोरा चेन्ज हुन्छ त्यसले गर्दा इन्फेक्सन भइरहेको हुन्छ। र एकदमै हाइजिनको हिसाबमा हामीले कुरा गर्दाखेरि तपाईँ सुत्न जानुभन्दा अगाडि जहिले पनि पिसाब खाली गर्ने, 2 घन्टा 3 घन्टामा पिसाब लागे पनि नलागे पनि तपाईँ पिसाब गर्न जाने, ताकि त्यो स्टोर भएर नबसिदियोस् र त्यसले इन्फेक्सनलाई नगराओस्। र थर्ड हामीले एकदमै कमनली भन्ने भनेको यो हाम्रो दिशा पछाडिबाट अगाडि धुँदाखेरि स्पेसल्ली फिमेलहरूमा कति बेलामा त्यो स्टुल इन्फेक्सनबाट पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ।
त्यो हाइजिनमा ध्यान दिनुपर्ने हुन्छ। अब म केही बेर तपाईँसँग पत्थरीको बारेमा कुरा गर्छु। हुन त यो युरोसर्जनको फिल्ड हो, तर ब्रिफली हामीलाई दर्शकको लागि आवश्यक यसको डायग्नोसिस कसरी हुन्छ?
हजुर हजुर
धेरैजनाको हामीले ब्लड टेस्ट हेर्छौँ, युरिन हेर्छौँ, डाक्टर साहब पत्थरी छ कि छैन, र पत्थरी त त्यसबाट पत्ता लाग्दैन।
एकदमै हजुर।
पत्थरी पत्ता लगाउनको लागि के गर्नु पर्यो जाँच?
अघि हजुरले उही तिनवटा जाँच के गर्नुहुन्छ भनेको मध्येमा हामीले जुन भन्यौँ अल्ट्रासाउन्ड, किनभने त्यो बाटोमा के छ, पत्थरी बनेको छ कि छैन पत्ता लाग्छ।
अल्ट्रासाउन्ड। अल्ट्रासाउन्डबाट पत्थरी थाहा भइहाल्छ। अब पत्थरीको कारणहरूमा जस्तै एउटा युरिक एसिड आयो, पानी कम खाने त्यो पनि हुन्छ, इन्फेक्सनले पनि पत्थरी हुन्छ।
हजुर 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 एकदमै एकदमै।
अरू केही महत्त्वपूर्ण कारणहरू?
अरू महत्त्वपूर्ण जुन हामीले इभन फ्यामिलियल कारणहरू छन् अथवा त्यो बाटोमा जुन चाहिँ ब्लक हुन सक्ने कारणहरू छन् र एकदमै हामीले भन्नुपर्ने र हाम्रा दाजुभाइहरू जुन हाम्रो अरबमा दुबईदेखि लिएर सबैमा गर्मी ठाउँमा जहाँ कन्सन्ट्रेटेड भइदिन्छ, पानीको कमी भइदिन्छ, त्यसले प्रेसिपिटेट एकदमै धेरै गरे हुन्छ।
वंशानुगत, साँगुरो छ कुनै ठाउँमा, बाहिर गर्मी ठाउँमा, पानीको कमी, पानीको कमी। यसको ट्रिटमेन्ट त कि त आफै निस्केर जान्छ पानी खाएर, बियर खाएर होइन।
हजुर, साइज अनुसारमा मोस्ट अफ the time अब एकदमै होइन, र सायद गहत खाएर पनि होइन होला, त्यसको वैज्ञानिक आधार त छैन धेरै।
होइन, अब त्यो बियर धेरैजनाले खान्छन्, किन मलाई पनि पत्थरी भएको छ दुईचोटि, अनि पानी खाएर संजोगले निस्क्यो।
हजुर हजुर। नर्मल्ली हामी 2.5-3 लिटर पानी भन्छौँ भने पत्थरी भएका बिरामीहरूलाई बढाउनुहोस्, 1 लिटर अरू बढाएर 4, 4.5 लिटरसम्म जानु सक्छ।
अलि बढी बानी हो, अब पत्थरी भए पनि धेरै खाइँदैन पानी।
खाइँदैन, सही।
अब हामी प्रोटिन जुन युरिनबाट आउँछ नि त्यसको बारेमा कुरा गर्छौँ कि प्राय प्रोटिन भनेको जुन युरिनमा सिम्पल टेस्टमा देखिन्छ, तर प्रोटिन भन्दा पनि धेरै पहिलादेखि पिसाबमा माइक्रोएल्ब्युमिन देखिने रहेछ।
हजुर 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 हजुर
तर प्र्याक्टिसमा हामी जहिले पनि प्रोटिन टेस्ट गर्छौँ युरिन, किनभने यो सस्तो छ, सुलभ छ।
हजुर, एकदमै।
माइक्रोएल्ब्युमिन टेस्ट त पहिला हुन्थेन पनि, रेयरली हुन्थ्यो, तर अहिले माइक्रोएल्ब्युमिन टेस्टको पनि सुविधा छ राम्रो।
हजुर,
सो माइक्रोएल्ब्युमिनले अलि अगाडि पत्ता लगाइदिन सक्छ भनिदिए भयो हो।
मात्रा हामीलाई एक्ज्याक्टली भनिदिने भयो, कति मात्रामा लिकेज भइरहेछ भन्ने हामीलाई भनिदिने भयो, भन्ने भयो।
अनि त्यो प्रोटिन देख्नुभन्दा अगाडि पनि पत्ता लाग्छ।
हजुर,
अनि विशेष गरेर डायबिटिज, हाइपरटेन्सनको बिरामीमा यो अझ इम्पोर्टेन्ट छ।
एकदमै।
प्रोटिन अरू के के कुरामा देखिन्छ? एउटा त डायबिटिज र हाइपरटेन्सन भयो, अरू कुन कुन?
टेन्सन। अर्को थर्ड हामीले अघि भनेको जुन ग्लोमेरुलोनेफ्राइटिस भन्यौँ, किडनीको रोग जुन आफ्नो शरीरमा आफ्नो शरीर विरुद्ध हुँदाखेरि, इभन अहिले हामीले इन्फेक्सनैहरू हुँदाखेरि पनि बढेर युटिआईदेखि लिएर पत्थरीहरू भयो, सिस्टहरू भएका रोगहरूदेखि लिएर जन्मजात एक प्रकारले आउने किडनीलाई गाह्रो गर्दाखेरि, किडनीलाई कुनै पनि कारणले गाह्रो भयो भने त्यसले देखाउने पहिलो हामीले बाहिर के लक्षण हुन्छन् भनेर खोज्छौँ, त्यसले लक्षण चाहिँ पिसाबमा देखाइरहेको हुन्छ।
किडनीको रोग हो, युटिआई, पत्थरी।
त्यो पिसाबमा देखाउने लक्षण भनेको कि रगत थोरै चुहिरहेको हुन्छ अथवा प्रोटिन लिकेज भएर गइरहेको हुन्छ।
अब म यो पोडकास्टको झन्डै मिडिलमा छु र म अझ महत्त्वपूर्ण कुराहरू यहाँ आउँदैछ, तपाईँहरू अन्तसम्म हेर्नुभयो भने कम्प्लिट इन्फर्मेसन पाउनुहुनेछ।
हजुर
अहिले धेरैको जिज्ञासाको कुरा हुन्छ कि युरिक एसिड, धेरै बिरामीलाई के लाग्छ भने युरिक एसिड भनेको दुख्नु हो, तर धेरैलाई यो कुरा थाहा छैन कि युरिक एसिडले किडनीलाई पनि असर गर्छ र किडनीको बिरामीमा युरिक एसिड बढ्छ, त्यसले झन् फेरि किडनीलाई असर गर्छ।
हजुर हजुर, गर्छ, एकदमै असर गर्छ।
यसको बारेमा संक्षिप्तमा युरिक एसिडले किडनीलाई कसरी असर गर्छ यो भनिदिनुहोस् त।
वास्तवमा किडनीको एउटा त अघि हामीले बारम्बार कुरा गरेको स्टोनहरू जुन भन्यौँ, एउटा one of the stone formation हुने पनि calcium, phosphorus, uric acid, uric एसिडको separate stone पनि हुने भयो, एउटा पार्ट भयो। दोस्रो चाहिँ बिस्तारै बिस्तारै किडनी बिग्रिँदाखेरि किडनीको छान्न सक्ने क्षमता जुन हुन्छ त्यो क्षमता घटिदिँदाखेरि त्यो युरिक एसिड चाहिँ बिस्तारै शरीरमा डिपोजिट भएर त्यसले फाल्न नसक्ने अवस्थामा गइदिन थाल्छ। त्यो भनेको ब्लडमा तपाईँको युरिक एसिड बढ्दै जाने भयो। एकदमै
मैले आफ्नो प्र्याक्टिसमा के देखिरहेको छु भने यदि किडनी कसैको अर्ली स्टेजमा क्रेटिनिन बढेको छ, तपाईँ युरिक एसिड बढेको छ, युरिक एसिडलाई घटाउनुहोस्, उसको क्रेटिनिन बिस्तारै घट्न थाल्छ।
म्यानेज गरिदिनुहोस्, क्रियाटिनिन नर्मल आउँछ। एकदमै हो,
त्यसैले युरिक एसिड एउटा महत्त्वपूर्ण कुरा हो जसलाई किडनी प्रिभेन्सनमा हामीले कन्ट्रोल गर्नुपर्ने एउटा कुरा हो।
महत्त्वपूर्ण
दुख्छ अनि उपचार गर्छु भने मात्रै होइन, तपाईँलाई अगाडि पनि चाहिन सक्छ र विशेष गरेर
एकदम। कतिजना बिरामीले त त्यही नै भनेर मलाई दुखेकै छैन, कहाँ मेरो युरिक एसिड छ भनेर भनिरहनुहुन्छ।
किन हो अब युरिक एसिडले डबल हामीलाई प्रब्लम गर्छ किडनीलाई।
हजुर,
एउटा त दुख्यो भने तपाईँ पेन किलर खानुभयो, अनि नदुखेको बेला त्यो युरिक एसिडले पनि इम्प्याक्ट गर्ने भयो, सो दोहोरो इम्प्याक्ट हुने भयो होइन।
खानुहुन्छ, एकदमै सही। किडनीलाई बढाउने भयो, एकदमै हो। हजुर,
त्यसैले यही कुरा भन्दाखेरि फेरि एनाल्जेसिसको पनि कुरा गरिहालौँ कि नदुख्ने औषधिहरू, मैले एउटा पेन किलर खाएर पनि किडनीमा असर परेको देखेको छु, तपाईँको अनुभव के छ?
एकदमै। सायद मैले त अझ बढी फ्रिक्वेन्टली देखेर त्यसलाई कारण के हो भनेर चाहिँ त्यो हो कि होइन भन्ने पनि कहिलेकाहीँ डाउट लाग्छ र त्यसलाई हामीले प्रुभ के गरेर गर्छौँ भने किडनी बायोप्सी गर्दाखेरि जे यसरी यो चाहिँ नदुख्ने दबाईले असर गर्ने त्यो इन्टरस्टिसियल नेफ्राइटिस जुन हामीले कमनली देखिन्छ त्यो पार्टहरू हामीले बायोप्सीमा देखिरहेको हुन्छौँ
हो, देखिन्छ, देखिन्छ, हो हो। विशेष गरेर दाँतको लागि मान्छेले खान्छन्।
दुखाइहरूमा। एकदमै हो।
सो दाँतको लागि अनि अर्थोपेडिक समस्याको लागि पेन किलर खाने, अनि त्यसपछि किडनी बिग्रिन्छ र उहाँहरूले त आफ्नो किडनी टेस्ट गरेको छैन, किडनीबाट प्रोटिन आइरहेको थियो, क्रिएटिनिन बोर्डरमा छ कि छैन केही थाहा छैन, पेन किलर खाइदियो, अब त्यसपछि समस्या, त्यो पनि थाहा छैन
हजुर, एकदमै छैन। म रिक्समा छु कि छैन भन्ने थाहा हुँदैन, ओभर the counter गएर त्यो औषधि खाइराखिएको हुन्छ,
हो। अनि खाएपछि के भयो त्यो पनि थाहा छैन होइन।
त्यो पनि थाहा छैन।
खानु खाइदियो, 5 दिन खायो, त्यसपछि त थाहा छैन, किडनी फङ्सन त हेरिया छैन।
एकदमै हो। हजुर, एकदमै एकदमै।
यो एकदमै रिस्की हो।
अर्को हजुरलाई मैले मेरो आफ्नो सेयर गर्दाखेरि कतिजना बुवा मुवाहरू हुनुहुन्छ जुन एल्डरली बुवाहरू, उहाँहरूलाई अब यो बारम्बार दुखिरहेछ, यो बाहेक त अरू औषधि नै छैन भन्ने उहाँहरूलाई एउटा भ्रम परिरहेको हुन्छ।
लाग्छ त्यस्तो हो। अरू हामीले अल्टरनेट ट्रिटमेन्ट गर्नु पर्यो। इभन युरिक एसिडको लागि सकेसम्म पेन किलर नखाएर हामी कहिलेकाहीँ स्टेरोइड दिन्छौँ, कोल्चिसिन भन्ने औषधि छ, त्यो किडनीलाई बिगार्दैन, सेफर अप्सनहरू छ नि त।
हजुर, एक्युट फेजहरूमा औषधि छ, त्योहरू दिन्छु नि, छ नि त, डेफिनेटली
तर व्यक्तिहरू सेफर अप्सन नचुज गरेर डाइरेक्ट पेन किलरमै जानेको सङ्ख्या बढी छ।
इमिडिएट रिलिफ खोज्नुहुन्छ।
हो। अब मासु धेरै खाएर किडनी बिग्रिने केसहरू तपाईँ देखिरहनु भएको छ वा मासु रोकेर किडनी सुधार हुने केस तपाईँको अनुभवमा कति छ?
हजुर हजुर। 7 दिनमा हामी 2 दिन मासु खान्छौँ। हाम्रो कार्बोहाइड्रेटको र प्रोटिनको रेसियो हेऱ्यो भने 2:1 हाम्रो छैन। त्यसले गर्दाखेरि एकतिर मासु अत्याधिक रूपमा सेवन त गर्नु हुँदैन जुन त्यो, र स्पेसल्ली जो किडनीका बिरामीहरूमा हामी 20% घटाउने भन्छौँ, तर त्यो वेस्टर्न डाइटमा हो वास्तवमा त्यो रिसर्च र अध्ययनहरू भएको, हाम्रो डायटमा त होइन।
यहाँको डाइटमा थाहा छैन हामीलाई।
हामी त प्रोटिन नखाएर प्रोटिन मालन्युट्रिसन भएको बिरामी देखिरहेको हुन्छौँ धेरै।
तर जिम प्रोटिन खाएर धेरैको क्रिएटिनिन बढेको त हामी देख्यौँ, तपाईँ देख्नुहुन्छ।
हजुर, एकदमै अर्को एकदमै त्यो त मैले यङ हाम्रो जुन त्यो एथलेट्सहरू हुनुहुन्छ
अनि त्यो हो, अनि छोड्ने बित्तिकै फेरि ठिक हुन्छ।
धेरै जसो यदि त्यो छोटो समय खानु भएको छ भने उहाँहरूको ठिक हुन्छ, नत्र भने बायोप्सी गर्दाखेरि भित्रपट्टि असर लामो भइसकेको हुन्छ।
हो। मैले विगतका समयमा यस्तो पेसेन्टहरू पनि देखिरहेको छु कि जसले शाकाहारी भएपछि उसको जुन बोर्डर लाइन क्रिएटिनिन थियो त्यो नर्मल आएको।
हजुर हजुर हजुर, ओके। यस, क्रियाटिनिन भनेको हाम्रो मसलबाट निक्लिने चिज हो र त्यसले गर्दाखेरि जब तपाईँको प्रोटिन इन्टेक कम हुन्छ त्यो हुँदाखेरि मोरलेस तपाईँको क्रियाटिनिन अलिकति तल झर्छ नै।
तपाईँको अनुभवमा के छ?
यो एकदमै हामीले अब भेजिटेरियन ग्रुपहरूमा हामी यो देखिएकै हुन्छ
हो हो, विशेष गरेर रेड मिट,
अलमोस्ट। हामी त्यही भएर त धेरै जसो खानु पऱ्यो भने पनि पहिलो प्रिफरेन्स माछालाई राख्नुहोस्, जो मुटुलाई पनि त्यति नै राम्रो छ।
माछा, अन्डाको सेतो,
सेतो भाग खानुहोस्, यदि कोलेस्ट्रोलहरूको इस्यु छैन भने दुइटै लिन सक्नुभयो।
हो, यस,
अर्को चिकन लिनलाई त्यति प्रब्लम भएन।
हो। तर सकेसम्म यदि किडनीको प्रब्लम यदि तपाईँलाई छ भने रेड मिटलाई एकदम नियन्त्रण गर्नु पर्यो।
सकेसम्म रेड मिटलाई चाहिँ इम्पोर्टेन्ट।
श्रावण महिनामा अब शाकाहारी बन्ने मैले भिडियो पनि बनाएको थिएँ, अनि यति धेरै पेसेन्टहरू त्यस्तो आउनुभयो कि सबैलाई एक एक महिना शाकाहारी मैले बनाएको छु।
हजुर हजुर
अब रिपोर्ट हेर्न बाँकी छ कि, तर धेरै मैले एउटा पेसेन्टले नै मलाई सिकाएको।
हजुर हजुर
त्यो पेसेन्टमा मैले जति मेहनत गरेँ नि त्यसको क्रिएटिनिन तपाईँलाई पनि देखाएको, उसको क्रिएटिनिन घट्दै नघट्ने, 2-3 महिनापछि उहाँको क्रिएटिनिन नर्मल लिएर आउनुभयो। अनि मैले कसरी नर्मल आयो मैले सोधेँ, डाक्टर साहब मैले त मासु छोडेको 3-4 महिना भयो र मैले वेट पनि घटाएको छु।
हजुर हजुर
अनि मैले ओहो, यो चाहिँ मैले त्यति ट्रस्ट नगरेको कुरा थियो, उहाँलाई देखेपछि मलाई लाग्यो कि नाइ यसको त सिग्निफिकेन्ट रोल छ। त्यसपछि I am just observing and it is very helpful मलाई लाग्यो।
हजुर। एउटा लेभलमा बढी हुनु हुँदैन, तर कम भएर प्रोटिनको मात्रा कम भएर सङ्क्रमणको जुन हामीलाई रिस्क बढ्छ हामी यो ठाउँमा त्यो।
हो। अब यसैसँग जोडिराख्दाखेरि कि मानौ कोही व्यक्तिलाई early stage of kidney disease हो, क्रिएटिनिन 2 भन्दा मुनि, एक हिसाबले मानौ ल 1.5 भन्दा मुनि थोरै क्रिएटिनिन बढेको छ, थोरै प्रोटिन आएको छ, यसलाई हामी रिभर्स गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर हजुर, त्यो पनि 1.5 भन्दा मुनि भनौँ मुनि। हजुर, छ अथवा पिसाबमा प्रोटिन गएको छ। हजुर, यसलाई रिभर्स गर्न सकिन्छ। हामीले क्रियाटिनिनलाई घटेको हेर्न खोज्यौँ भने हामीले जुन औषधि राख्छौँ त्यसले 0.2 0.3 बढाउँछ, जसले किडनीलाई लिकेज घटाउनको लागि राख्ने औषधिले थोरै बढाइदिन्छ र माथिल्लो लेभलमा रहन्छ।
सुरुमा बढाउँछ।
तर तपाईँले त्यहीलाई 3 महिना 6 महिना फलोअप गर्नुभयो र अघि हजुरले भनेको एल्बुमिन क्रियाटिनिन रेसियो हेरिरहेछौँ, प्रोटिन कति लिकेज घट्दै गयो भन्ने भयो भने क्रियाटिनिन उही ठाउँमा 1.5मा बसिरहेछ, तर तपाईँको प्रोटिन 50% घटिसक्यो भन्यो भने ओके, अलरेडी किडनी 50% त ठिक हुनेतिर गइसक्यो भन्छौँ हामी, र त्यो पुरै मात्रामा गयो भने त कम्प्लिट रिमिसन भनेर भन्छौँ हामी।
हो। यसमा मैले यसलाई अझ सिम्प्लिफाई गर्न खोजेँ बुझ्नको लागि।
गर्दा
कहिलेकाहीँ थोरै क्रिएटिनिन सुरुमा बढे पनि अल्टिमेटली यसलाई रिभर्स गर्न सकिन्छ।
एकदमै एकदमै
यसमा चाहिँ ब्लड प्रेसरको नियन्त्रण, सुगरको नियन्त्रण एकदम महत्त्वपूर्ण छ र प्राय किडनीमा एफेक्ट भएपछि इन्सुलिन चाहिने रहेछ।
सुगरको नियन्त्रण। हजुर, जब किडनीको जिएफआर हामी भन्छौँ 60% त्यो छान्न सक्ने क्षमता जब 60% भन्दा तल र स्पेसल्ली 45 र 30% भन्दा तल गएपछि मोस्ट अफ the हामीले चलाउने कमन औषधिहरू जुन सुगरमा चलाउने कमन औषधिहरू चलाउनै मिल्दैन एउटा। दोस्रो, तपाईँको किडनीमा यति धेरै ड्यामेज एउटा लेभलमा भइसक्यो कि अब हामीले सुगरलाई राम्रो रूपमा नियन्त्रणमा राखेनौँ भने यो किडनी फर्दर ड्यामेज हुन जान्छ।
बिग्रिन्छ भने इन्सुलिन चाहियो।
इन्सुलिन चाहियो,
इन्सुलिन हार्ट फ्रेन्डली पनि किडनी फ्रेन्डली पनि, सबैको लागि राम्रो होइन।
किडनी फ्रेन्डली डेफिनेटली। हजुर
अब यो प्राय जुन अर्ली स्टेजको भयो नि, अर्ली स्टेज जस्तै हाइपरटेन्सन विथ अलिकति क्रेटिनिन बढेछ, डायबिटिज अलिकति प्रोटिन आइरहेछ, सो यस्तो केसहरूलाई हामीले मोनिटर गर्न जरुरी छ क्लोजमा
हजुर हजुर, एकदमै क्लोज मोनिटरिङ, स्पेसल्ली फर्स्ट चाहिँ 3 देखि 6 महिना भन्छु म।
हो।
पहिलो 3 देखि 6 महिनामा जब औषधि स्टेबल भएर जान्छ, प्रोटिन एउटा लेभलमा स्टेबल भयो भनेपछि त्यसलाई फलोअपलाई पछाडि धकेल्न सकियो। तर इनिसियल्ली फलोअप अलिकति बढी नै चाहिन्छ।
तर बिरामीहरूले के भन्छन् भने प्रेसरको औषधि खाएर किडनी बिग्रिन्छ।
अघि यही कुरा।
जब हामी कुरा के गर्दैछौँ भने किडनी बिग्रेको छ भने प्रेसरकोलाई कन्ट्रोल गऱ्यौँ भने तपाईँको किडनी ठिक हुन्छ, अर्थात् प्रेसरको औषधिले कन्ट्रोल गर्ने हो नि त हो।
हजुर हजुर हजुर, त्यो प्रोटिन चुइनबाट रोक्ने नै त्यसले चाहिँ
तर जनमानसमा एउटा भ्रम फैलिएको छ प्रेसरको औषधिले किडनी बिग्रिन्छ।
बिग्रिन्छ बिग्रिन्छ,
अब अर्को एउटा कुरा, जब हामी बीपी कन्ट्रोल गर्नको लागि एउटा एम्लोडिपिन भन्ने औषधि चलाउँछौँ, सबभन्दा कमन प्रिस्क्राइब हुने औषधि हो, त्यसले गर्दा खुट्टा स्वेलिङ हुन्छ।
एकदमै हो। सेफ औषधि भनेर मानिन्छ, हुन्छ एकदमै
खुट्टा स्वेलिङ भएपछि बिरामी दौडेर आउँछ अनि भन्छ डाक्टर साहब मेरो किडनी बिग्रियो कि भनेर ऊ पिर लिएको हुन्छ। किडनी फङ्सन नर्मल हुन्छ तापनि डराइरहेको हुन्छ होइन।
एकदमै। हजुर हजुर,
तर हामीले जति पनि सम्झाए नि उहाँहरूलाई त्यो स्वेलिङबाट एकदम डराउनुहुन्छ होइन।
मुक्ति चाहियो। हजुर
त्यो स्वेलिङ, म भन्छु कि तपाईँ प्रेसर कन्ट्रोल गर्नुहोस्, यो स्वेलिङसँग नडराउनुहोस्।
हजुर
प्रेसर कन्ट्रोल छ भने कहिले तपाईँलाई किडनी बिग्रिन्न।
हजुर
अब उहाँहरूलाई कस्तो हुन्छ भने होइन यो स्वेलिङ भयो भने अब त मेरो अन्तिम दिनहरू सुरु भयो कि भनेर डराउनुहुन्छ। किडनी डिजिजमा नि स्वेलिङ त लास्ट स्टेजमा हुने हो नि, अलिक एडभान्स केसमा
हजुर, यस्तो भयो त्यो एउटा एडभान्स स्टेजमा अथवा अघि हामीले जुन ग्लोमेरुलोनेफ्राइटिस जसमा प्रोटिन एकदमै म्यासिभ रूपमा चुहिएर गइरहेको हुन्छ, त्यो बेलामा शरीरमा प्रोटिनको मात्रा कम हुँदाखेरि त्यसमा चाहिँ अर्ली स्टेजमै आउँछ।
स्वेलिङ हो। एडभान्स किडनी डिजिज भनेको एकदमै फैलिएको भनौँ न, त्यसको लक्षणहरू 3-4 वटा महत्त्वपूर्ण लक्षणहरू भनौँ त हो।
हजुर, किडनीको कामको क्षमता आँखाको तल्लो भागमा त्यहाँ सुनिने भयो, यो तल्लो भागमा यहाँ सुनिने भयो, खुट्टा सुनिने भयो, पिसाब तपाईँको रातिमा छिनछिनमा जानुपर्ने, युजल्ली बारम्बार पिसाब जानुपर्ने, कतिजनालाई अब यो आलस्यता किनभने रक्त अल्पता भएर जान थाल्छ, त्यसले गर्दाखेरि एनिमियाको लक्षणहरू आउने भयो, वाक वाक हुने, खानाको रुचि नभएर जाने, साथसाथै दायाँ बायाँ कोखा अप्ठ्यारो हुने, यी कमनली चाहिँ देखिने चाहिँ समस्याहरू यिनैहरू नै हुन्।
यहाँ यो ठाउँमा हो हो। ठिक। एनेमियाको लक्षणहरू आउँछ, पेट सम्बन्धी लक्षणहरू, अप्ठ्यारो हुने। अब यो किडनी डिजिज जब एडभान्स भइहाल्छ त्यसपछि हामीले अब डायलाइसिसमा जानुपर्छ होइन।
हजुर हजुर
अब डायलाइसिस प्लस औषधि धेरै खर्चको कुरा आउँछ होइन।
हजुर, एकदमै
हेमोडायलाइसिस गर्नु पर्यो हप्तामा 2 चोटि 3 चोटि, या पेरिटोनियल डायग्नोसिस हुन्छ होइन, अनि त्यसपछि ट्रान्सप्लान्ट हुन्छ होइन।
3 चोटि। हजुर, डायलासिस, हजुर हो, किडनी ट्रान्सप्लान्ट। हजुर,
यो ट्रान्सप्लान्टको प्रोसिज्योर नेपालमा अहिले कति 10 लाख जति खर्च लाग्छ, कति लाग्छ?
अब यसलाई एउटा हामी यो किडनी बिरामीहरूलाई सायद सबैभन्दा राम्रो पार्ट नै भन्नुपर्छ। गभर्मेन्ट संस्थाहरूमा हेऱ्यो भने सरकारले दिएको सहुलियत पनि राम्रो नै सहुलियत छ। यो ट्रान्सप्लान्टमा अलमोस्टै 5 देखि 6 लाख रुपियाँको, 4 लाख रुपियाँ त्यही टाइममा र 2 लाख रुपियाँ पछि फेरि औषधिलाई 6 लाख रुपियाँको त सरकारले सुविधा नै दिएको छ र सरकारी हस्पिटलहरूमा अलमोस्ट त्यसको खर्च 6 देखि 8 लाख रुपियाँको लाग्छ भने प्राइभेटहरूमा पनि 12-15 लाखभन्दा त्योभन्दा धेरै माथि चाहिँ छैन।
8 लाख जति छ होइन? 6 लाख हो, सस्तो भएको छ अहिले। तर ट्रान्सप्लान्टमा नेपालले धेरै प्रगति गरेको छ है किडनी ट्रान्सप्लान्टमा।
धेरै नै राम्रो छ, धेरै नै राम्रो छ। पहिला हामी भन्थ्यौँ इन्डिया हाम्रो यहाँबाट चाहिँ धन्य धन्य नेपालमा 10-20% पनि हुन्थेन भने अहिले जहाँसम्म लाग्छ 50-50% जस्तो चाहिँ लेभलमा आइसकेको छ।
हामी एमडी गर्ने बेलामा ट्रान्सप्लान्ट गरेको पेसेन्ट आउँदाखेरि ओहो यो किडनी ट्रान्सप्लान्ट केस हो भने हुन्थ्यो।
सही हो, कमन भइसक्यो।
अहिले त कमन भइसक्यो होइन, रोग बढी भएको कारणले डायग्नोसिस प्रब्लम पनि बढी छ। तर आफ्टर ट्रान्सप्लान्ट पनि पैसा धेरै खर्च हुने रहेछ औषधिमा,
वास्तवमा त्यसमा केही पहिलो वर्ष म भन्छु, पहिलो वर्षमा अलिकति, किनभने त्यसमा हामीले इन्फेक्सन नहुनको लागि राख्ने औषधिदेखि लिएर नियमित सेवन गर्ने औषधिहरू पनि अलिकति बढी भएर जान्छ।
तापनि मन्थली एक्सपेन्सेस त पर्यो नि।
मन्थली एक्सपेन्सेस यी दुईवटा फेरि त्यसमा चल्ने प्रमुख औषधि जुन हामी ट्याक्रोलिमस र माइकोफेनोलेट भन्छौँ, यी औषधिहरू अलिकति महँगा त छन्, डेफिनेटली छन्।
अहिले मैले अर्को के देखिरहेको छु भने तपाईँको ट्रान्सप्लान्ट गरेको बिरामीहरू मलाई क्योरै भए जस्तो फेरि क्रेटिनिन बढाएर फेरि प्रोटिन बढाएर आउनुहुन्छ, त उहाँहरूको राम्रो काउन्सिलिङ नभएर हो।
हजुर, एकदमै। मोस्ट लाइकली उहाँहरूले कति बेलामा के बिर्सेर जानुहुन्छ भने मेरो किडनी पहिला के कारणले बिग्रियो, खास अघि नै हामीले भन्यौँ 60देखि 70-80% त सुगर र प्रेसरकै बिरामीहरूको बिग्रिरहेको हुन्छ र त्यो बिरामीहरूको त फेरि ट्रान्सप्लान्ट पछि पनि त्यो रिस्क त छँदैछ, छँदैन, गरिएन, फेरि त्यो बिग्रिने छँदै, बिग्रिने रिस्क छँदैछ।
त्यो फ्याक्टर कन्ट्रोल गरिएन, फेरि बिग्रिने भयो। सो पोइन्ट is तपाईँ किडनी ट्रान्सप्लान्ट गरिसकेपछि पनि तपाईँ आफ्नो स्वास्थ्यलाई त्यही निगरानी राख्नु पर्यो,
हजुर, यसमा त अझ नियमित रूपमा हामीले यसमा त 3-3 महिनामा भन्ने कारण नै पहिलो वर्षमा हामी महिनै पछि भन्छौँ भने त्यो पछि 3-3 महिनामा नियमित रूपमा भन्छौँ।
अझ एग्रेसिभ जानु पर्यो। अहिले नि डाक्टर विष्णु, एउटा जुन मेडिसिन आएको छ डापाग्लिफ्लोजिन होइन, अब तपाईँले पनि प्रयोग गर्नुहुन्छ, मैले पनि धेरै प्रयोग गर्छु।
हजुर, एकदम एकदम एकदमै एकदमै हो,
त्यो औषधिले धेरै यो किडनीको प्रब्लमलाई रिभर्स गरेको जस्तो मैले भेटाइरहेको छु। रिसर्च पनि त्यस्तै छ, हार्टको लागि पनि राम्रो, किडनीको लागि पनि राम्रो।
एकदमै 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 पनि।
अनि यसले चाहिँ ठुलो एउटा आशाको रूपमा आइरहेछ नि यो औषधिले, धेरैको अर्ली स्टेजको किडनी डिजिजलाई इम्प्रुभ गर्ने, ट्रान्सप्लान्ट गरेको पेसेन्टहरूमा कति प्रयोग गर्नुहुन्छ तपाईँले यो औषधि?
हजुर हजुर। यसको अहिलेसम्मको डाटाहरू हेर्दाखेरि यो डापाको हजुरले जुन भन्नुभयो 4 पिलर्स भनिरहेछौँ हामी, किडनीको जुन प्रोटेक्ट गर्ने औषधिहरू अध्ययनबाट पुष्टि भएका 4 पिलर्स मध्येमा अघि हामीले जुन एसिएआरबी भन्यौँ, यो दोस्रो यो डापाग्लिफ्लोजिन ग्रुपको SGLT2 भन्छौँ, यो भयो। तेस्रो ग्रुप हामीले फिनरेनोनहरू जुन चाहिँ आएको छ त्यो, र अहिले GLP-1 agonist जुन त्यसको चाहिँ लास्टवाला त अहिले नेपालमा एभाइलेबल भएको छैन, 3टा ग्रुपको औषधिहरू एभाइलेबल भएको छ।
धेरै छन्,
र अहिले हामीले देख्दाखेरि कमसेकम लास्ट यो 2015देखि अध्ययनहरू सुरु भएर 2019 पछि धेरै राम्रो अध्ययनहरू आइसकेको हो। हाम्रो लागि त अहिले यो अघि हामीले जुन भन्यौँ नि पहिलो बेलामा रहेका जुन थोरै प्रोटिन गएका सुगर प्रेसरका बिरामीहरू दुवैजनालाई यति राम्रोसँग राख्न सकिन्छ कि यो एसिएआरबी भन्नेलाई र यो दुइटालाई हामीले राम्रो कम्बाइन गरिदियौँ, क्लोज फलोअप गरिदियौँ भने त अरू औषधिको जरुरी नै परिरहेको हुँदैन।
धेरै प्रिभेन्ट भन्नाले पहिला हामीसँग त्यति अस्त्रहरू थिएन।
एकदमै एकदमै
अर्ली स्टेज अफ किडनी डिजिजलाई रिभर्स गर्ने, ट्रान्सप्लान्ट पछि पनि अलिअलि बिग्रेको छ क्रिएटिनिन तपाईँको प्रोटिन, त्यसलाई पनि रिभर्स गर्न सकिन्छ अहिले।
हजुर। यो ग्रुपमा अहिले अध्ययनहरू चाहिँ भइरहेको छन्।
भन्नाले गभर्मेन्टले राम्रो सहयोग गरेको देखिन्छ किडनी पेसेन्टको लागि, तर जति सहयोग गरे पनि किडनीको बिरामी बन्नु चाहिँ राम्रो कुरा होइन।
हजुर, एकदमै एकदमै छ,
अब मैले यसो पोइन्टहरू हाम्रो वार्तालापबाट पोइन्ट्सहरू समराइज गर्दाखेरि पानी चाहिँ पर्याप्त पिउनु पर्यो, चेकअप चाहिँ एकदम टाइमली गर्नु पर्यो, जसमा चाहिँ सस्तो जाँचहरू छ, युरिनको जाँच, अल्ट्रासाउन्ड टेस्ट र किडनी फङ्सन।
गर्नु पर्यो। हजुर हजुर, एकदमै सही, रेगुलरली गर्नु पर्यो,
वर्षमा तपाईँलाई रिस्क छ भने दुईचोटि तिनचोटि गर्नुहोस्, अल्ट्रासाउन्ड एकचोटि गरे पनि पुग्ने रहेछ।
म्याक्सिमम् पुग्छ, धन्य धन्य।
अनि तपाईँसँग रिस्क फ्याक्टर्सहरू छ, डायबिटिज, हाइपरटेन्सन, यसलाई राम्रो नियन्त्रणमा राख्नुहोस्, तपाईँको किडनी प्रब्लम हुँदैन। मैले सम्झेको मेरो बुवालाई 40-50 वर्षसम्म डायबिटिज थियो, हाइपरटेन्सन थियो, तर उहाँको अन्तिम दिनसम्म किडनीले धोका दिएन, लास्ट अवस्था बाहेक होइन हो।
हजुर, हो, समस्या दिएन, एकदमै सही हो। हामी सँगै मिलेरै हेरेको थियौँ है,
सो त्यो एउटा राम्रो पक्ष हो कि यो प्रिभेन्ट गर्न मिल्ने, कन्ट्रोल गर्न मिल्ने कुरा हो।
रोक्न
पिसाबको इन्फेक्सन र स्टोनलाई पनि इग्नोर गर्नु भएन।
एकदमै गर्नु भएन।
र त्यसपछि एनाल्जेसिक्स त नखानुहोस्, पेन दुख्यो भने खप्नुहोस्, सिटामोल खानुहोस्, पारासिटामोल खान मिल्यो, अरू अप्सन्सहरू छ, सम्बन्धित डक्टरलाई
हजुर, साथसाथै त्यसलाई त्यो सर्टेन टाइम म रिस्कमा छ कि छैन जाँच गर्नुहोस्, त्यो बेलामा टेस्ट गर्नुहोस्
टेस्ट हो, अनि गरेर अनि यदि खानै पर्यो भने छोटो समय खानुहोस् र त्यसपछि फेरि चेक गरेर हेर्नुहोस्।
छोटो समयको लागि। एकदमै
र डाइटमा पनि आजको दिनमा ध्यान दिन जरुरी छ। प्रोसेस्ड फुड, सल्ट भएको कुरा जुन हामी मुटुको लागि भन्छौँ, किडनी र मुटु दाजुभाइ नै भयो होइन, दुवैलाई चाहियो होइन।
हजुर, एकदमै सेम नै, एकदमै। हजुर हजुर, बेसल।
ल डाक्टर विष्णु, धेरै धेरै धन्यवाद।
हजुर,
म धेरै दिनदेखि एक्साइटेड थिएँ तपाईँसँग बसेर यो डिटेलमा कुरा गरौँ।
thank you doctor Om, यो एकदमै ठुलो मौका पनि हो।
Prevention is better than cure, prevention is cheaper than cure.
Prevention is the cure, definitely cure.
मलाई आशा छ तपाईँहरू सबैलाई यो मन परेको होला, लाभकारी भयो होला। केही आफूलाई कन्फ्युजन छ, प्रश्नहरू छ भने कृपया कमेन्टमा राख्नुहोला। नयाँ एपिसोडमा फेरि अर्को एकजना एक्सपर्ट डक्टरलाई बोलाएर तपाईँहरूसँग साक्षात्कार गराउनेछु। धन्यवाद।